जिब्रो छेड्ने जात्रा दुईवटा रहेका छन्। पहिलो बिस्केट जात्राको अवसरमा प्रत्येक वर्ष वैशाख 2 गते दिउँसो थिमीको बोडेमा जिब्रो छेडिन्छ। दोस्रो इन्द्रजात्राको अवसरमा असोज शुक्ल पूर्णिमाको राति मध्यपुर थिमीको दिगुटोलमा जिब्रो छेड्ने परम्परा रहेको छ। यो पटक मध्यपुर थिमीको दिगुटोल 5 मा हामी पुग्यौँ। भक्तपुर मध्यपुर थिमी स्थित दुई पोखरी अर्थात् दिगु भैरव मन्दिर अगाडिको डबलीमा असोज शुक्ल पूर्णिमाको राति जिब्रो छेड्ने परम्पराको लागि तयारी भइरहेको थियो। सानो मसिनो सुईले हात गोबिँदा त हामी कस्तो चिच्याउँछौँ, सोच्नुहोस् त, 10 इन्च लामो सुईले जिब्रो छेड्दा कस्तो हुँदो हो? यस्तै मनमा कौतूहलता भइरहेको थियो। के यो दैवी शक्ति हो? यो कस्तो परम्परा हो? यो परम्परा कसरी चलिआयो भन्ने मनमा प्रश्नहरू पनि उब्जिरहेका थिए। हाम्रो क्यामेराले जे देख्यो त्यही तपाईलाई देखाउँदैछौँ। असोज शुक्ल पूर्णिमाको राति 8 बजे मध्यपुर थिमी 5 का वीरेन्द्र भक्त श्रेष्ठले मध्यपुर थिमी दिगुटोल स्थित भैरव मन्दिरको डबलीमा तेस्रो पटक करिब 10 इन्च लामो सियोबाट जिब्रो छेडाउने तयारीमा थिए। यसरी सुईले जिब्रो छेड्नु अघि दिगुटोलमा रहेको भैरव मन्दिरदेखि सबै मन्दिरमा भक्तिभावका साथ परिक्रमा गर्दै पूजाआजा गरिँदै थियो। पूजा गर्दा युवाहरूले बाजागाजासहित मन्दिर परिक्रमा गर्दै पुरै दिगुटोल नै थर्कमान भइरहेको थियो। यी बाजाहरू बज्दै गर्दा सबै मानिसहरू जुरुक जुरुक उफ्रिरहेका थिए। माहौल नै अर्कै भइरहेको थियो। साना बालबालिका समेत काँधमा चढेर सुईले जिब्रो छेड्ने दृश्यको साक्षी भइरहेका थिए। वृद्ध वृद्धा कोही झ्यालदेखि कोही मासमै उभिएर हेरिरहेका थिए। युवाहरूको त कुरै छोडौँ, जय जयकार गर्दै ऊर्जा थपिरहेका थिए। जब जिब्रो छेड्ने वीरेन्द्र भक्त यो स्टेजमा उक्लन्छन्, सबैले जय जयकार गर्दै थिए। वीरेन्द्र भक्तको जिब्रो छेड्ने प्रक्रिया देखाउनु अघि यिनीले जिब्रो छेड्नका लागि के के धार्मिक प्रक्रिया गर्छन्, यो तपाईलाई जानकारी दिन्छौँ। परापूर्व कालदेखि चल्दै आएको जिब्रो छेड्ने परम्परा अहिलेसम्म नेवार समुदायले संरक्षण गरेर राखेका छन्। जिब्रो छेड्ने व्यक्तिले 3 दिन अघि केही नखाई व्रत बस्नुपर्छ। व्रत बसेदेखि जिब्रो नछेडेसम्म सुत्न समेत नहुने र जिब्रो छेड्दा पीडा नहोस् भनेर 7 दिन अघिदेखि नै नुन समेत खान नहुने परम्परा रहिआएको छ। जिब्रो छेड्ने परम्परा किन रह्यो, यसका दुईवटा किंवदन्ती रहेका छन्। जिब्रो छेड्ने जात्रालाई सहकालको देवताको रूपमा पनि मान्ने गरिन्छ। रोग व्याधि नलागोस्, बालीनाली सप्रियोस्, खडेरी नपरोस् र सबै जनताले सुख पाउन् भन्ने प्रार्थना गर्दै सहकालका देवताको प्रार्थना गर्ने परम्परा रहेको छ। अब यसको किंवदन्ती अनुसार पहिलो किंवदन्ती चाहिँ यस्तो छ। बोडे नजिकै नीलबाराहीमा एउटा भूत सधैँ मान्छेको रूप धारण गरेर आउँथ्यो। ऊ प्राय खेतीपातीमा सघाउँथ्यो र भोज भतेरमा सहभागी हुन्थ्यो। वनदेवी रिसाएका बेला भने ऊ आफ्नो असली रूप देखाउँदै मान्छेलाई साह्रै दुःख दिन्थ्यो। त्यही भएर त्यहाँका मान्छे बसाइसराई गरेर बोडे आए। तर बस्ती सर्दा पनि भूतले दुःख दिन छाडेन। दुःखबाट मुक्ति पाउने उपाय खोज्दै जाँदा एक दिन एक तान्त्रिकले भूत अर्थात् नेवारी भाषामा ख्याकलाई आफ्नो पासोमा पारे। पासोमा परेपछि गाउँलेहरूले आफूलाई सताएको बदला दिन ख्याकको खुट्टा तान्ने, लुगा फुकाल्ने, कपाल तानिदिने, जिब्रो छेड्ने जस्ता गतिविधि गर्न थाले। ख्याक अर्थात् भूतले दुःख सहन नसकेर गाउँलेहरूसँग माफी मागे र अबदेखि गाउँलेलाई कहिल्यै नसताउने बाचा गरे। त्यसपछि गाउँलेहरू हरेक वर्ष जिब्रो छेड्न राजी भए मात्रै उसलाई मुक्त गर्ने शर्त राखे। तान्त्रिकको जालमा परेको भूतले गाउँलेहरूको शर्त मन्जुर गर्यो। ऊ हरेक वर्ष जिब्रो छेडाउन बोडे आउन थाल्यो। मान्छेले उसलाई अरू दुःख दिएनन्। जिब्रो छेडेर नगर परिक्रमा गराई छाड्न थाले। बोडे नगरमाथि अनेक दुःख आइपर्न थाल्यो। एक दिन नीलबाराहीले तान्त्रिकको सपनामा आएर भनिन्, ख्याक पनि देवी देवताकै एउटा स्वरूप हो, त्यसैले उसलाई दुःख नदिनु, बरु उसको बदलामा आठौं वर्षबाट अरू मान्छेको जिब्रो छेडाउनु। त्यही समयदेखि नगरलाई दुःखबाट मुक्त गर्न मान्छेको जिब्रो छेडेर जात्रा चलाउन थालियो भनेर यो पहिलो किंवदन्ती रहेको छ। यसैगरी दोस्रो पनि किंवदन्ती छ। परापूर्व कालमा नीलबाराहीका मान्छे बोडे मध्यपुर थिमीतिर आवत जावत गर्दैनथे। उनीहरू खेतीपातीमै रमाइरहेका थिए। उनीहरूलाई आफ्नो ठाउँ छोडेर बाहिर जान डर पनि थियो। एक दिन उनीहरूले बोडेबाट कोही आगो बोकेर सुइरोले जिब्रो छेडेर आइरहेको देखे। उनीहरू त्यो मान्छेको पछि लागे। त्यो मान्छे महालक्ष्मी मन्दिरमा पुगेपछि गायब भयो। यो क्रम केही दिनसम्म चल्यो। हरेक दिन लगातार पछ्याएपछि उनीहरूले त्यसरी आउने मान्छे भगवान भैरव हुन् भन्ने थाहा पाए। यो घटनापछि उनीहरूले वर्षको एक पटक भए पनि महालक्ष्मी मन्दिर परिक्रमा गर्नुपर्छ भन्ने बुझे र कुनै एकजनाले जिब्रो छेडेर मन्दिर परिक्रमा गर्न थाले। यसो गर्दा खेतीपाती सक्रियो। त्यसपछि नै जिब्रो छेड्ने व्यक्तिले आगो भएको अर्धचन्द्रकार महादीप बोक्ने र जिब्रो छेडेको सुइरो महालक्ष्मी मन्दिरमा ठोकेर मन्दिरको माटो घाउमा दल्ने परम्परा चलेको पनि जनविश्वास रहेको छ। अब लागौँ जिब्रो छेड्न तयार भइसकेका वीरेन्द्र भक्त श्रेष्ठतर्फ। जिब्रो छेड्दा माहौल यस्तो हुन्छ। जिब्रो छेडिसकेपछि वीरेन्द्र भक्त भैरवको मन्दिरमा दर्शन गर्छन्। त्यसपछि वीरेन्द्र भक्तले 17वटा दीप भएको चन्द्राकारको भेय अर्थात् महादीप बोकेर खाली खुट्टाले हिँडेर पशुपतिनाथ मन्दिर यात्रामा निस्के। पशुपतिमा पुगिसकेपछि पशुपति क्षेत्र विकास कोषले तयार पारेको चाँदीको कचौरामा सुनको चम्चाले जिब्रो छेडाएका श्रेष्ठको जिब्रोमा परम्परा अनुसार मन्दिर परिसरमा शुद्ध तोरीको तेल राखिदिएका थिए। पशुपति दर्शनबाट फर्केपछि बालकुमारी मन्दिर अर्थात् लक्ष्मी मन्दिर परिसर पुगेर जिब्रोबाट नातो अर्थात् सियो निकालेर मन्दिरको काठमा ठोक्ने परम्परा छ र त्यसपछि जिब्रोमा भएको घाउमा देवताको मन्दिरको परिसरको माटो लगाउने परम्परा रहेको छ। यी सबै दृश्य हेरेपछि अचम्मित पारिदियो। मानिस अन्य प्राणीभन्दा प्रगतिशील, चेतनशील र सर्वश्रेष्ठ प्राणी मानिन्छ, जुन हामीले यो उदाहरणबाट पनि देख्यौँ। मानिसलाई समाज चाहिन्छ। समाजभित्रका विभिन्न तब्काहरूको आवश्यकता पर्छ। हामीलाई धर्म चाहिन्छ, संस्कृति, रीतिरिवाज अनि संस्कार चाहिन्छ। त्यो सँगै इतिहासदेखि पुरातनवादी चालचलनसम्म हामी अवलम्बन गर्दै आएका छौँ। अझै काठमाडौँको परापूर्व कालदेखि चलिआएका परम्परा जोगाउन यी लागि परेका युवाहरूको सङ्घर्ष देख्दा त श्रद्धाले शिर निहुरिन्छ। नेपाल भौगोलिक दृष्टिकोणले सुन्दर मात्र छैन, यहाँका कला संस्कृति पनि धेरै सुन्दर छन्।
यिनको सकारात्मक सुन्दर पाटोलाई संरक्षण गर्नतर्फ सम्बन्धित निकायले पनि ध्यान दिनुपर्छ।